डेमोक्रेसीमा काली पोको लाग्यो भन्ने गरेको छ। किन डेमोक्रेसी त राम्रो हो। अब यो डेमोक्रेसीमा अराजकता थपियो, उग्र भयो त्यो म चाहिँ। अनि त्यो अराजकताले डेमोक्रेसीमा चाहिँ मकैमा लागेको काली पोकै जस्तो भयो। मकै त हुर्केर आएको थियो, राम्रो आएको थियो, काली पोकै लागेर त्यो अग्लो बोट पनि सुकेर जान्छ, घोगा लाग्दैन।
ऐजोरू पलायो भनौँ न।
ऐजोरी पलाउ, त्यो एक खालको ऐजोरू नै हो। बृहत्तर रूपले भन्यो भने यी नेताहरू सुध्रिँदैन, यी बढारिन्छन्। बढारिएरै देशमा नयाँ परिवेश आउँछ। अनि त्यो परिवेश भनेको ठ्याक्कै निरङ्कुश परिवेश आउने भन्दा पनि डेमोक्रेसीलाई परिमार्जन गर्ने अनि डेमोक्रेसीमा आइरहेको अराजकतालाई कन्ट्रोल गर्ने अनि राज्यले सञ्चालकहरूले के काम गर्ने के काम नगर्ने एउटा राजनीतिक हैसियत र राजनीतिक नैतिकताको बन्धनमा सरकार चल्ने, आम जनतालाई पनि प्रशिक्षित गर्दै त्यो बाटोमा लगेर देशमा गरिबी हटाउने काममा अगाडि लाग्ने परिवेश अब यहाँ नेपालमा पनि छिट्याउँछ। जति कराए पनि राज्य चाहिँ सङ्कटमा जाने, गरिबी बढ्ने, घुसखोरी बढ्ने, अनि विदेशी पलायन अगाडि जाने, अनि सबै क्षेत्रमा एक अर्काप्रति अविश्वास मात्रै बढ्ने जुन यो चलन आएको छ, यो डेमोक्रेटिक हावामा आएको अराजकता हो। अमेरिकन इलेक्सनको नेपालमा पोजिटिभै प्रभाव पर्छ। अमेरिकामा अवैध रूपले आप्रवासी आएछन् र वैध रूपले आप्रवासी आएर हामीलाई सङ्कट र अप्ठ्यारोमा पारे, त्यसलाई रोक्छु एउटा कुरो भनेको छ भने विदेशी द्वन्द्वमा अमेरिकन शक्ति र अमेरिकन आर्थिक प्रभाव जुन लागेको छ त्यसलाई पनि उसले रोक्छु भनेको छ। बनाउने कुरोमा अमेरिकामा लाग्छ। हिजो युद्ध भड्काउने कुरोमा लागेको थियो अमेरिका। चाहिँ उक्रेनलाई उकासी उकासी नेटोलाई बलियो बनाउने नाउँमा उक्रेन र रुसलाई पनि ध्वंस गर्ने काममा ऊ लागेको थियो उक्रेनलाई उकासेर। अब त्यसको ठिक उल्टो अब कम्प्रोमाइज गरेर अमेरिकन शक्ति, अमेरिकन सेना, अमेरिकन खर्च जुन उक्रेनमा खर्च भएको छ त्यसलाई फिर्ता लिने र अब अन्तिममा जाने बेलामा दुईटाको बिचमा कम्प्रोमाइज गराउनु, राज्यको हित गर्नुपर्छ भन्ने बाहिर नारा भने पनि अन्तिममा भित्र चाहिँ आफ्नै हित गर्ने हो। यहाँका यी सत्तासीनहरू, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, यिनीहरूले देश लुट्ने जुन कुरो अभियान छ, लुट्ने अभियान रोकेर कि त उनीहरू निर्माणको अभियानमा लागुन्।
राष्ट्रवादी व्यक्तित्व राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद। देशमा आएको नयाँ राजनीतिक लहर देशमा विश्वव्यापी रूपमा जुन आउँदैछ त्यसको बारेमा छलफल गर्ने मौका पनि मिल्यो। त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, अमेरिकामा अब राष्ट्रपतिको चुनाव पनि सम्पन्न भएको छ, त्यसको नतिजा पनि लगभग लगभग डिक्लेयर भइसकेको स्थिति छ। त्यहाँ चाहिँ रिपब्लिकन पार्टीको तर्फबाट यो डोनाल्ड ट्रम्पको चाहिँ विजय सुनिश्चित भएको छ, होइन? यसलाई कसरी हेर्नुभएको छ र यसले चाहिँ अब यो जुन यसले चाहिँ नेपालमा पर्न सक्ने प्रभाव, विश्वमा जुन ल्याउने प्रभाव कस्तो हुन्छ?
यो वास्तवमा अमेरिका अहिले पनि विश्वमा राजनीतिक ट्रेन्डको एउटा नायिका छ।
हजुर
म चाहिँ अथवा भनौँ न विश्वमा पहिले सोभियत सङ्घ दोस्रो शक्ति थियो भने अब दोस्रो शक्तिको रूपमा चिनियाहरू अगाडि आउन खोजेका छन्। अनि चिनियाहरू अगाडि आउन खोज्दा खोज्दै पनि विश्वमा पुँजीवादी जगतको नेता भनेको अमेरिका नै हो र अमेरिकामा जे हुन्छ त्यसले इन्टरनेसनली एउटा प्रभाव पार्छ।
हजुर
र अहिले अमेरिकाको यो चुनाव भने डेमोक्रेटिकले हार्ने, रिपब्लिकनले जित्ने र रिपब्लिकनको नारा भनेको चाहिँ पनि एउटा एक किसिमको राष्ट्रवादी नारा छ।
हजुर हजुर
अब अमेरिका अमेरिकनहरूको हो र विदेशी प्रभावले हामीलाई सङ्कटमा पार्यो र विदेशी प्रभावको नायिका चाहिँ डेमोक्रेटिक पार्टी बन्यो भनेर विगतको अहिलेका वर्तमान राष्ट्रपतिलाई आलोचना गर्दै ट्रम्पले कसैले नपत्याएको त्यहाँ सञ्चारमा भन्दा चाहिँ सञ्चार क्षेत्रको झन्डै 90% सञ्चार क्षेत्र ट्रम्पको विरोधमा थियो, डेमोक्रेटिकको पक्षमा थियो।
हजुर
किन डेमोक्रेटिक भने चाहिँ नेपालको वामपन्थी आन्दोलनको जस्तो अथवा सोसियल्ली चेन्ज गर्ने सोसियलिस्ट प्याटर्नमा जान खोज्ने टाइपको शासन भएको हुनाले र उसले मिडियालाई चाहिँ यति धेरै परिचालित गरेको थियो कि त्यत्रो मिडिया करिब करिब भन्छ नि 10 देखि 11% मिडिया मात्रै ट्रम्पको पक्षमा थियो चाहिँ।
हजुर।
तर विश्वव्यापी रूपका नेताहरू पनि सब चुपचाप थिए, ट्रम्पको पक्षमा त्यति देखिएका थिएनन्। यस्तो हालतमा ट्रम्पले अत्यधिक रूपमा उसले जित्नुपर्ने नम्बर इलेक्टोरल नम्बर 270 थियो। अब अहिले त के भनिन्छ भने 300 जति नम्बर ट्रम्पले ल्याउँछ भन्छन्। 277 त हिजै डिक्लेयर भइसकेको थियो ट्रम्पको पक्षमा। अब यता चाहिँ डेमोक्रेटिकको पक्षमा भन्ने हो भने 224बाट मात्रै माथि गएको छ, धेरै तल छन् उनी।
कमला ह्यारिस।
जे आकलन गरिएको थियो आकलनभन्दा धेरै तलको नम्बर उनको आयो भने अब रिपब्लिकनले त त्यहाँको प्रतिनिधि सभा र त्यहाँको माथिल्लो सभा दुइटैमा मेजोरिटी ल्याएको छ, ल्याउने सम्भावना आएको छ। माथिल्लो सभामा त आयो, काङ्ग्रेसमा पनि मेजोरिटी ल्याउँछ भन्ने प्रचार छ र एकदम मेजोरिटीको नजिक 10-8 सिट मात्रै बाँकी थियो भने चाहिँ त यस हालतले के देख्यो भने अब विश्वमा एउटा नयाँ लहर, एउटा राष्ट्रवादको लहर, जस्तो इन्डियामा जति गर्दा गर्दै पनि अब हिजो काङ्ग्रेस आएको जुन शासन थियो त्यो शासन भनेको पश्चिमीहरूको परनिर्भरतामा चलेको शासन थियो र पूर्वीय संस्कृतिलाई अगाडि लाने नामको राष्ट्रवादमा इन्डियामा बीजेपीको शासन अगाडि आयो। अर्कातिर चीन कम्युनिस्ट शासन भएर पनि उसको सार भनेको चीनलाई अगाडि उठाउने हो, चीनको राष्ट्रवादी नारालाई अगाडि लिएर राष्ट्रिय पोजिसनलाई अगाडि लिएर आउने हो। त्यो नातामा कम्युनिस्ट आन्दोलनको नायक हुनुको साथसाथै राष्ट्रवादी आन्दोलनकै प्रभाव क्षेत्रमा चीन त स्थापितै भइसकेको शक्ति हो। अब अहिले अमेरिका पनि यो ट्रम्पको चुनाव पछाडि राष्ट्रवादी सबमा चाहिँ धारमा अमेरिका अमेरिकनहरूको हो र विदेशी आप्रवासीहरूले हामीलाई सङ्कटमा पारे र डेमोक्रेटिक पार्टीले चाहिँ आर्थिक शिथिलता बनायो, भ्रष्टाचार अगाडि बढ्यो, बेरोजगारी अगाडि बढ्यो, यो सबै चाहिँ आप्रवासीहरूलाई खुकुलो गरेर अमेरिकाभित्र हुलेकै कारणले भयो भन्ने ट्रम्पको नारामा ऊ अगाडि आएर त्यसलाई अमेरिकामा राष्ट्रवादी धार भनेर भन्छन्। अब अमेरिकनमा चाहिँ विदेशीको प्रभाव होइन, अमेरिकनहरूकै ओरिजिनल प्रभावलाई अगाडि ल्याउनुपर्छ भन्ने नारा आउँदा अब विश्वव्यापी रूपमा एकचोटि फेरि के आयो भने कहिले कहिले चाहिँ पहिले चाहिँ डेमोक्रेटिक नारा अगाडि आएको थियो, अब डेमोक्रेटिक नाराको नाममा राष्ट्रवादी नारा अगाडि आएको छ। अब यो राष्ट्रवादी नाराले चाहिँ मलाई लाग्छ चिन भयो, अमेरिका भयो, इन्डिया भयो, रसिया भयो, अब त यिनीहरू राष्ट्रवादी धारमा अगाडि जाँदा अब फेरि डेमोक्रेटिक धार कमजोर हुने। हर देशमा राष्ट्रवादी धार अथवा अर्को भाषामा भने कन्जर्भेटिभ धार बलियो हुने, यो धार अगाडि आएको हुनाले नेपालमा पनि म त्यसको असर भनेको यहाँ पनि मैले धेरैचोटि भन्ने गरेका थिएँ। अब नेपालमा डेमोक्रेसीको नाउँमा, डेमोक्रेटिक धारको नाउँमा डेमोक्रेसीमा काली पोके लाग्यो भन्ने गरेको छ। किन डेमोक्रेसी त राम्रो हो, अब यो डेमोक्रेसीमा अराजकता थपियो, उग्र भयो त्यो म चाहिँ। अनि त्यो अराजकताले डेमोक्रेसीमा चाहिँ मकैमा लागेको काली पोके जस्तो भयो। मकै त हुर्केर आएको थियो, राम्रो आएको थियो, काली पोके लागेर त्यो अग्लो बोट पनि सुकेर जान्छ, घोगा लाग्दैन। म चाहिँ ऐजोरी पलाउ, त्यो एक खालको ऐजोरी नै हो, कालो ऐजोरी आउँछ।
ऐजोरू पलायो भनौँ न।
त्यस्तै डेमोक्रेसीमा अराजकता चाहिँ डेमोक्रेसीको ऐजोरी भयो। यसलाई जुन सिद्ध्याएर यहीँ हेर्नु न, देशमा डेमोक्रेसी हिजोको भन्दा अब अहिले बोल्न नहुने विषय त मान्छेले केही ठान्दै ठान्दैन, लागेको कुरो जम्मै भन्दैन हो, मान्छे देखेको कुरो भन्नु हुने नहुने नछुट्याइकन कराउने हो।
हजुर।
अब यो नामको अराजकता यता त्यति मात्रै होइन, अराजकताको नाममा शासनमा जानेले पनि नियम मान्दैन, उसले राज्यको हित गर्नुपर्छ भन्ने बाहिर नारा भने पनि अन्तिममा भित्र चाहिँ आफ्नै हित गर्ने हो राज्यमा जानेहरूको। र आम जनता पनि त्यसैले प्रशिक्षित भएर म चाहिँ तल पनि त्यस्तै अराजकता आउने हो। त्यो अराजकताले गर्दा देशमा जति कराए पनि राज्य चाहिँ सङ्कटमा जाने, गरिबी बढ्ने, घुसखोरी बढ्ने, अनि विदेशी पलायन अगाडि जाने, अनि सबै क्षेत्रमा एक अर्काप्रति अविश्वास मात्रै बढ्ने जुन यो चलन आएको छ, यो डेमोक्रेटिक हावामा आएको अराजकता हो। अब यसलाई कन्ट्रोल गर्न देशमा पनि फेरि एउटा कन्जर्भेटिभ हावा अथवा यसलाई केही न केही रूपमा नियन्त्रण गरेर क्रान्तिकारी नाउँमा डेमोक्रेटिक धारलाई बगाएर यो अहिलेको सिस्टममा केही नियन्त्रण हुने प्रभाव र परिवेश चाहिँ अब नेपालमा पनि बाध्य भएर आउने भयो। यो कसरी आउँछ? मलाई लाग्छ यिनै नेताहरू, यिनै दलहरू सुध्रिँदै यो अराजकता, यहाँ भएको चाहिँ घुसखोरी, यहाँ भएको गरिबी हटाउने काममा लाग्छन् कि सानो सम्भावना हुँदाहुँदै पनि बृहत्तर रूपले भन्यो भने यी नेताहरू सुध्रिँदैन, यी बढारिन्छन्। बढारिएरै देशमा नयाँ परिवेश आउँछ। अनि त्यो परिवेश भनेको ठ्याक्कै निरङ्कुश परिवेश आउने भन्दा पनि डेमोक्रेसीलाई परिमार्जन गर्ने अनि डेमोक्रेसीमा आइरहेको अराजकतालाई कन्ट्रोल गर्ने अनि राज्यले सञ्चालकहरूले के काम गर्ने के काम नगर्ने एउटा राजनीतिक हैसियत र राजनीतिक नैतिकताको बन्धनमा सरकार चल्ने, आम जनतालाई पनि प्रशिक्षित गर्दै त्यो बाटोमा लगेर देशमा गरिबी हटाउने काममा अगाडि लाग्ने परिवेश अब यहाँ नेपालमा पनि छिट्टै आउँछ। किनकि यो अहिलेको अराजकता, यो अहिलेको व्यथिति, यो अहिलेको गरिबीको पराकाष्ठा छिट्टै अन्तर्राष्ट्रिय रूपले पनि चाहिँ यो सुध्रिने दबाब हुने, त्यो दबाबको निम्ति आन्दोलन हुने, अब त्यो आन्दोलन अराजकतामा जाने भन्दा पनि राज्यलाई परिवर्तन गर्ने बाटोमा लाग्ने सम्भावना चाहिँ बढ्दै आयो। र मलाई लाग्छ अमेरिकन इलेक्सनको नेपालमा पोजिटिभै प्रभाव पर्छ। त्यो पोजिटिभ प्रभाव भनेको यहाँ डेमोक्रेसीमा आएको अराजकतालाई कन्ट्रोल गर्ने धारमा देशको जनचेतना, जनलहर, जनआन्दोलन त्यो दिशातिर उठ्ने कुरोमा मलाई चाहिँ अमेरिकन इलेक्सनले नेपालमा पनि प्रभाव पार्छ र त्यो पोजिटिभ प्रभाव पार्छ। त्यसले नेपालको सार्वभौमिकता जुन सङ्कटमा पर्दै जाँदै थियो त्यो सार्वभौमिकता सङ्कटमा पर्ने बाटोलाई कन्ट्रोल गरेर सार्वभौमिकता सुनिश्चित हुने बाटोतिर जाने कुरो नै अमेरिकन निर्वाचनको नेपालको सन्देश हुन सक्छ।
हजुर, अब यो त रहे नेपालको कुरा। जस्तो विश्वमा अहिले जुन यो युक्रेन र रसिया बिचको जुन युद्ध केही महिनादेखि चलिरहेको थियो होइन, त्यसले विश्वमा एकदम विश्व नै दुई ध्रुवमा विभाजित भइसकेको स्थिति थियो। लगभग लगभग अब जस्तो त्यहाँ युद्ध चाहिँ युक्रेन भनिए तापनि त्यहाँ चाहिँ अमेरिकाले आफ्नो हतियार चाहिँ सहयोगको नाममा त्यो युद्ध चर्काइरहेको थियो भनिन्छ। अनि त्यो युद्ध चाहिँ बढ्दै गएर एकपट्टि रसिया एकपट्टि युद्ध चाहिँ अमेरिका जस्तो देखिन्थ्यो र त्यो युद्ध चाहिँ बढ्दै गएर लगभग लगभग विश्वयुद्धमा पनि जाँदै जान्छ कि भन्ने एक खालको डर चिन्ता भनौँ न थियो। अब यो चाहिँ के हुन्छ जस्तो लाग्छ?
अब यो अमेरिकन निर्वाचनमा रिपब्लिकन पार्टीको नेताको रूपमा ट्रम्पले जे अभियान सुरु गरेका थिए, जे भनेका थिए, जे वचनबद्धता अमेरिकन पिपुललाई दिएर मत तानेका छन्, त्यसको आधारमा भन्ने हो भने अमेरिकनले आफ्नो खर्च सम्पत्ति, आफ्नो करको पैसा खर्च गरेर विदेशी भूमिमा द्वन्द्व मचाउने कुरोको म नियन्त्रण गर्छु भनेर उनले प्रष्ट रूपमै भनेका छन्। त यस भनाइले त के देखिन्छ भने युक्रेनमा अब एउटा सम्झौता भएर सोभियत रुस र चाहिँ युक्रेनको बिचमा एउटा समझदारी बन्ला, बनाउने कुरोमा अमेरिकामा लाग्छ। हिजो युद्ध भड्काउने कुरोमा लागेको थियो अमेरिका, चाहिँ युक्रेनलाई उकासी उकासी नेटोलाई बलियो बनाउने नाउँमा युक्रेन र रुसलाई पनि ध्वंस गर्ने काममा ऊ लागेको थियो युक्रेनलाई उकासेर। अब त्यसको ठिक उल्टो अब कम्प्रोमाइज गरेर अमेरिकन शक्ति, अमेरिकन सेना, अमेरिकन खर्च जुन युक्रेनमा खर्च भएको छ त्यसलाई फिर्ता लिने र अब अन्तिममा जाने बेलामा दुईटाको बिचमा कम्प्रोमाइज गराउने, जस्तो अफगानिस्तानमा पहिले रेगन भन्न आयो, अहिले ट्रम्पकै पालामा पहिलेको शासनको पालामा अमेरिकन सेनालाई जसरी फिर्ता लगिएको थियो, त्यसै गरी अब युक्रेनमा आएको अमेरिकन सेना र अमेरिकन सम्पत्तिलाई फिर्ता लाने र त्यहाँ एउटा शान्ति कायम गर्ने कुरोमा अमेरिकनहरू लाग्छन्। किन मलाई चाहिँ उसको वचनबद्धता उसले अमेरिकामा दिएर आएको छ। जसरी आप्रवासी देशमा अमेरिकामा अवैध रूपले आप्रवासी आएछन् र वैध रूपले आप्रवासी आएर हामीलाई सङ्कट र अप्ठ्यारोमा पारे त्यसलाई रोक्छु एउटा कुरो भनेको छ भने विदेशी द्वन्द्वमा अमेरिकन शक्ति र अमेरिकन आर्थिक प्रभाव जुन लागेको छ त्यसलाई पनि उसले रोक्छु भनेको छ। त यसको कारण त मलाई लाग्छ अब छिटो ढिलो छिटो 2-4 महिनामा यिनी राष्ट्रपति भएको 1-2 महिनामा नै युक्रेन र रुस बिचको युद्ध रोकिन सक्छ।
त्यसले नयाँ दिशामा लान सक्छ। त्यसै गरी यता मुस्लिम कन्ट्री बिचमा भइराखेका द्वन्द्व जुन छ त्यहाँ पनि अमेरिकाले न्यु खोजी खोजी सैन्य शक्ति पठाएर त्यहाँ द्वन्द्व चर्किया छ र अब तेस्रो युद्ध पो होला कि भनेर जुन आशंका गरिँदै थियो त्यहाँबाट पनि अमेरिकाले हात झिक्छ। किन त्यो हात नझिक्दाखेरि के भन्दा यो अर्को अर्थमा भन्ने हो भने पुँजीवादी विश्वले जुन दन्दुबी मचाउँछु भनेर अगाडि जाँदा आफै सङ्कटमा आयो। त्यो सङ्कटबाट बचाउनको लागि नै अमेरिकन इलेक्सनमा ट्रम्पले को बाजी मार्या हो। त्यो आर्थिक रूपले भन्ने, राजनीतिक रूपले भन्ने हो भने साम्राज्यवादी शक्तिहरूको एउटा सङ्कट हो। त्यो सङ्कटबाट नै उक्सिनको लागि ट्रम्पले अब विश्वबाट आफ्ना सैन्य शक्तिलाई खिच्ने नारा सुरु गरेका छ र त्यो नारा एक किसिमको विश्वव्यापी मानवाधिकारकै रूपमा भन्ने हो भने हिंसा विरोधी नारा भयो। त्यसले अमेरिकनहरूले बिचकै बिचकै जो नरसंहार गरेका थिए त्यसलाई फिर्ता लिएर शान्ति कायम गर्ने नारा भयो। र मलाई लाग्छ त्यहाँ यो ट्रम्पले शासनभार लिएको 3-4 महिना पछाडि नै सायद यो मध्यपूर्व लगायतका सारा अमेरिकनहरूले जुन व्यथिति बनाएर रगत बगाएका थिए त्यो रगत बन्द भएर देशमा विश्वमा फेरि एउटा नयाँ शान्तिको लहर, नयाँ रूपको राष्ट्रवादी सोच विकास भएर जाने नै सम्भावना छ। र यसले मलाई लाग्छ अमेरिकन जस्तो अहिले तुरन्त ट्रम्प आउने बित्तिकै विश्वव्यापी पुँजीवादी नेताहरू एक स्वरले उसलाई बधाई दिए। किन पहिले जित्दैन कि भन्ने सबलाई शङ्का थियो, अहिले जित्छ भनेपछि सबैले जित्ने कुरोको ग्यारेन्टी अगाडि आएपछि इभन केही शर्त राखेर अब चिनिया प्रसादमा चाहिँ कम्युनिस्ट पार्टीले पनि बधाई दिइसक्यो। यो भनेको के हो भने नयाँ लहर, अब युद्धको लहर होइन, शान्तिको लहर, राष्ट्रवादी लहर, अर्को भाषामा भन्यो भने कन्जर्भेटिभ लहर, जसले हर देशले आफ्नो आफ्नो हैसियतबाट मा चाहिँ आर्थिक विकास गर्ने लहरमा लैजाने सोच र चिन्ता र चिन्तन नै विकास अगाडि भएको छ भन्ने सङ्केतको रूपमा देखा परेको छ।
हजुर, अमेरिका र चाइना भनेपछि अब भनौँ न के अगाडिदेखि नै दुई देशबिच अलिकति तिक्तता पैदा भएको देश हो। यो भारतले त लाई बधाई दिइसक्यो, नरेन्द्र मोदीले सबैभन्दा पहिले नै बधाई दिइसकेको स्थिति छ। अब जुन अमेरिकाको सम्बन्ध चाइनासँग कस्तो होला र सँगसँगै अब त्यो सँगसँगै अब नेपालको पनि कुरो हुन्छ, नेपालमा पनि अमेरिकाको प्रभाव एकदमै धेरै परेको स्थिति छ। अब यो जुन एमसिसीको कुराहरू त कार्यान्वयन गरिराखेको स्थिति छ होइन, यो कता जाला यो?
अनि एउटा के देखिन्छ भने चीन र अमेरिकाका सबै समस्या ठ्याक्कै समाधान हुने अवस्था त आउँदैन, तर चीन र अमेरिकाको बिचमा द्वन्द्व चर्किँदै ताइवानको समस्यालाई लिएर अथवा तिब्बतको समस्यालाई लिएर अब युद्ध हुने, तत्काल युद्ध हुने सम्भावना छैन।
हजुर हजुर
यो अलिकति विरोधलाई साँघुर्याउने तहमा जाने अनि आन्तरिक व्यापारको कुरोलाई पनि एउटा निश्चय जस्तो अहिले सम्म त ट्रम्पले अमेरिकन व्यापारलाई, चिनिया व्यापारलाई देशभित्र प्रवेश गर्न नदिने जुन नारा गर्दा गर्दै पनि अब कति कुरोमा त्यहाँ गिभ एन्ड टेक हुन्छ। अब अमेरिकन र चाइनिजहरूको व्यापार पनि चल्छ, तर हिजोको भन्दा अझ व्यवस्थित रूपले चल्ला। तर मलाई जहाँसम्म लाग्छ अब ताइवानकै इस्युलाई लिएर पनि अमेरिकाले ताइवानमा लाई भड्काएर उचालेर अनि चिनसँग द्वन्द्व गर्ने ठाउँमा अमेरिकन अब पुग्दैनन् मा चाहिँ त्यो अथवा त्यो सम्भावना कम हुन्छ र युद्ध भन्दा पनि अब शान्ति र सम्झौता र समझदारीको बाटो चिन र अमेरिकाको बिचमा पनि अगाडि जाने सम्भावना नै अगाडि आएको छ। त्यसो नगर्ने हो भने ट्रम्पले त मतदाताको बिचमा जे भनेका छन् त्यो भनाइलाई पुरा गर्नको लागि पनि चिनसँग द्वन्द्व होइन, म चाहिँ सहकार्य नै अगाडि बढाउनु पर्ने उनको बाध्यता छ। उनले त्यो कुरो कमेन्ट गरेका छन्। अब जहाँसम्म चिन र इन्डियाको सवाल छ, चिन र इन्डियाको सवालमा पनि अलिक धेरै पहिलेदेखि नै 5-7 वर्षदेखि नै चिनिया लिडरसिपमा सी जिनपिङ आउने र इन्डियाको लिडरसिपमा मोदी आइसकेपछि नै अब इन्डिया र चाइनाको बिचमा दुईचोटि युद्ध भएर सीमाको बारेमा अहिले पनि हिजो चिन भारत भाइ भाइ भन्ने ठाउँमा चिन भारत युद्धरत भन्ने नारामा परिणत भएको अवस्थालाई बिस्तारै त्यसलाई विरोधलाई साँघुर्याउँदै अगाडि आएको अवस्था थियो। योभन्दा पहिले बिमस्टेकमा चिनिया नेतृत्व र चाहिँ भारतीय नेतृत्व बसेर कुरोकानी गरिसकेपछि त अब 62भन्दा पहिलेको सीमा, तत्कालीन सीमा जुन थियो चीन र भारतको, त्यो तत्कालीन त्यो सीमामा फर्किने अनि सीमाबाट मैले सुनेअनुसार त 50-50 किलोमिटर पर दुइटैका सेना राख्ने ताकि तुरुन्त झडप नहोस्, त्यो कन्ट्रोल लाइनलाई मानेर टाढा टाढा सेना राख्ने सहमति समेत भइसकेको छ। त यसले के देखायो भने सीमा झडप नहुने सम्भावना बढ्दै आएको छ। र अब यो विश्वव्यापी ट्रेन्ड नै चाहिँ एउटा राष्ट्रवादी धारमा अगाडि बढ्ने सिलसिलामा नै चीन र इन्डियाको समझदारी पनि अझ बेटर हुन्छ। त यसले अब होला प्रतिस्पर्धाको रूपमा एसियन शक्ति एकत्रित हुने चीन र इन्डिया मिलेर, अब त्यो एसियन शक्ति एकीकृत गर्ने सिलसिलामा नेपालमा पनि त्यसको राजनीतिक इम्प्याक्ट अहिलेका सत्तासीनहरूलाई त नेगेटिभ होला, तर आम नेपालको हितमा भन्ने हो भने त्यसको प्रभाव पनि पोजिटिभ नै पर्छ। किन यहाँको मैले अघि भने जुन अराजकता छ त्यो अराजकता बढारिन्छ र देशमा एउटा असल शासनको सम्भावना अगाडि बढ्दै आउँछ। किनभने अहिले ट्रायङ्गुलर फाइट नेपालमा जुन अमेरिकनको एउटा सोच, चिनिया एउटा सोच, इन्डियन एउटा सोच हुँदा जुन सम्भावना नेगेटिभ रूपले अगाडि बढिराखेको थियो, अचानक यो अमेरिकन चुनाव पछाडि त त्यो ट्रायङ्गुलर फाइटमा पनि एक किसिमको समझदारी डेभलप हुँदै अगाडि जाने नेपालकै सिलसिलामा पनि हुन त विश्व पैमानामा नेपालको ठुलो भूमिका त देखिँदैन, अब ठुलो चासो त देखिँदैन, त सानै चासोमा पनि तिनटै शक्तिले अब नेपालको सार्वभौमिकतालाई सुदृढ गर्दै यहाँको आन्तरिक व्यथिति जुन छ यसलाई कन्ट्रोल गर्ने दिशातिर नै त्यो समझदारी बढ्न सक्छ। र अब चीन र इन्डियाको समझदारी पनि आपसी समझदारी पनि अरू सुमधुर हुँदै अगाडि जाने सम्भावना छ। त यसले मलाई लाग्छ कि अब यो क्षेत्रीय द्वन्द्वमा पनि सकारात्मक भूमिका हुन्छ। अब द्वन्द्व चर्किएर मलाई लाग्छ कि हाम्रै दक्षिण पूर्व एसियामा पनि चीन र भारतकै कारणले द्वन्द्व चर्किएला भन्ने सम्भावना केलाउनु पर्ने हुन्छ, खोज्नु पर्ने हुन्छ र सामनेमा भन्ने पनि शान्तिकै सम्भावना अगाडि बढ्दै आउँछ। त यसो गर्दा चिनको डेमोक्रेसी आफ्नै खालले अगाडि जाने भयो, आफ्नै खालले अब उसको प्रगति अगाडि जाने भयो भने इन्डियामा अहिले नयाँ जुन जागरण आएको छ, म चाहिँ त्यसमा पछिल्लो समयमा त मोदीको सम्भावना जुन अलिक कमजोर भएर आयो, किन मोदीकै पार्टी बीजेपीकै पनि बहुमत त गुमिया थियो। अब बहुमत यो गुमाउने कारणमा विश्लेषकहरू के भन्छन् भने अमेरिकाको डेमोक्रेटिक पार्टीको जुन प्रभाव थियो त्यो डेमोक्रेटिक पार्टी भनेको इन्डियामा बीजेपीको सरकारको विरोधमा थियो, त्यो विरोधमै भएका कारणले पनि बीजेपीलाई झन् कमजोर बनाएको थियो। अब अहिले मलाई लाग्छ अब पोलिटिकल ट्रेन्डले भन्ने हो भने बीजेपी पनि राष्ट्रवादी कन्जर्भेटिभ पार्टीको रूपमा अगाडि आयो भने अमेरिकामा पनि कन्जर्भेटिभ पार्टी नै मा चाहिँ यो अहिलेको निर्वाचनले स्थापित गरिसकेपछि अब यो पोलिटिकल मित्रता आफ्नो आफ्नो ठाउँले आफू आफूलाई सुदृढ गर्ने नाउँमा त्यो पनि एकतामा मित्रतामा परिणत भयो हुँदै अगाडि गइसकेपछि सायद लाग्छ इन्डियामा अब बीजेपीको पोजिसन अझ बलियो हुन्छ, अबका प्रभावमा अमेरिकन साथका साथ अगाडि जान सक्छ र द्वन्द्व बिग्रिने। र अब नेपालकै सीमामा भन्यो भने रुस र इन्डिया, अमेरिका, चाइना यी चारैवटा देशको प्रभाव नेपालको आन्तरिक सुधार गर्दै अगाडि जाने कुरोमा अझ प्रबलताका साथ अगाडि आउँछ। अब यहाँका यी सत्तासीनहरू चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, यिनीहरूले देश लुट्ने जुन कुरो अभियान छ, लुट्ने अभियान रोकेर कि त उनीहरू निर्माणको अभियानमा लाग्नु, निर्माणको अभियानमा लाग्यो भने यी ध्वंसको अभियानमा जान्छन् र देशले एउटा नयाँ बाटो, नयाँ डेमोक्रेटिक सोसाइटी बनाउन लाग्ने बाटोमा नेपाली जनमानसको चेतना लाग्नेछ र त्यो दिशातिर लान्छ, त्यसले सकारात्मक रोल खेल्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मेरा केही आग्रह राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्।
Audio Jungle. समाजकाे आवाज.com।